मनुष्यको स्वभाव कस्तो हो भने, मनुष्यले, हामी सबैको स्वभाव हो, मनुष्य मात्रको स्वभाव हो, सधैँ अर्काको गल्ती देखिराखेका हुन्छ। नेपाल सरकारले के गल्ती गरिरहेका छ, मन्त्रीजीले के गल्ती गर्नुभयो, साथीभाइले के गल्ती, आश्रममा पनि उसले के गल्ती गर्यो। मनुष्यको स्वभाव के छ, सबैको गल्ती देख्छ आफ्नो सिवाय, आफ्नो गल्ती देख्दै देख्दैन। र अर्काको गल्ती देखेर हामी के गर्छौँ, फेरि सिर्फ आफ्नो अहङ्कारलाई फुलाउँछौँ, होइन? साधक त्यो हो जसले आफ्नो गल्ती देख्छ। र हरेक दिन जबसम्म हामी पूर्णतः जाग्दैनौँ, बेहोसी टुट्दैन, तबसम्म हामीसँग गल्ती भइ नै राख्छ। होस जो अवेरनेस जिउन सिक्नुपर्छ, अवेरनेस राख्नुपर्छ। रिस उठ्नुभन्दा अगाडि नै अवेरनेस आउनुपर्छ, गल्ती गर्नुभन्दा अगाडि नै अवेरनेस आउनु। के हुन्छ सामान्य मनुष्यमा के हुन्छ भने, जो एकदमै गैर साधक छ उसले त गल्ती गरेर पनि केही फरक पर्दैन, मिस्टेक गरे पनि, गल्ती पाप गरे पनि, मान्छेले पिटे पनि पछतावा हुँदैन, त्यो सामान्य मान्छे हो। अलि विशिष्ट मान्छे जुन हुन्छ, अलि राम्रो मान्छे, ऊ गल्ती गरेपछि पछताउँछ, ए मैले यस्तो नभन्नुपर्ने यस्तो भनिदिएँ। यो पनि बडो राम्रो मान्छेले भन्छ, होइन? मेरै गल्ती, आफ्नो गल्ती जसले बादमा हेर्छ, मिस्टेक गरेपछि हेर्छ, होइन, त्यो चाहिँ भद्रवाला मान्छे हो। दुष्टले त हेर्दै हेर्दैन, ए उसको गल्ती थियो, उसले नाक तोड्नु पर्ने, कमै पिट्ने होला, अरू पिट्नु पर्ने। यो सामान्य व्यक्तिको यो चाहिँ दृष्टि हो। सज्जन व्यक्तिको के हो भने उसले गल्ती गरेपछि पछताउँछ, मिस्टेक गरेपछि। अब साधक कुन हो भने गल्ती हुनुभन्दा अगाडि नै जसलाई होस आउँछ, मबाट गल्ती हुनेवाला छ, अहिले म रिस उठिरहेको छ, रिसलाई हेर्नु पर्यो, होइन? काम वासना उठिरहेछ, काम वासनालाई पहिल्यै कन्ट्रोल गर्नु पर्यो। एक लिमिटपछि यो कन्ट्रोल हुन सक्दैन, एक लिमिटपछि तिमी रिसलाई रोक्न सक्दैनौ, एउटा पोइन्ट हुन्छ त्यसको अगाडि रोक्न सक्छौ, त्यो पछि त्यो तिमी you're automatically उसले समात्छ। सेक्सलाई तिमीले सर्टेन एक्साइटमेन्ट पछि रोक्न सक्दैन, त्यो आफै तिमीलाई पागल बनाउँछ। उसले सुरुमा रोक्न सक्छ, रिसलाई सुरुमा रोक्न सक्छ, होइन? अरूको अपमान गर्नुभन्दा सुरुमा रोक्न सक्छ। त्यस कारण साधक त्यो हो जसले पहिले पस्ताउँछ, पहिले होस गर्छ। सज्जन त्यो हो जो पछि पस्ताउँछ। सामान्य व्यक्ति त कोही पस्ताउँदै पस्ताउँदैन, उसले त जसले पनि उसले गल्ती गर्यो, मैले त के गरेँ, उसले गल्ती, अरूको गल्ती देखिराखेको हुन्छ। हामीले चाहिँ रिस उठ्नु बेला, काम वासना उठ्ने बेला पहिले नै होस गर्नु पर्यो, त्यही बेला होस गर्नु पर्यो, मबाट गल्ती हुनेवाला छ। रिसले त सधैँ गल्ती गर्छ, रिसले त हामी अर्काको पनि हानि गर्छौँ, आफ्नो पनि हानि गर्छौँ र पछि पस्ताउँछौँ।